मार्चको करिब करिब नजिक स्टार्ट लाइनमा आउँदैछौँ। गोर्खा जिल्लालाई चाहिँ को हाम्रो कला र संस्कृति पहिचानको चाहिँ झल्को दिनको लागि चाहिँ हामीले गोर्खाली सेनाको चाहिँ उर्दी पोसाक लगाएर अगाडि पञ्चकन्याको साथमा हामीले चाहिँ गोर्खाली समाजको ब्यानरको साथमा हामी मार्च हुँदैछौँ। हामी करिब करिब अब एक दुई संस्थाको मार्चपछि हामी पक्का मेन हलतिर हामी प्रस्थान गर्दैछौँ। त्यसले गर्दा हाम्रो गोर्खाली समाजहरू तमतमाएर आएर चाहिँ पछाडिपट्टि खपिङ गरेर बसिरहनु भएको छ। भन्दै अब म अहिले पछि मेरो चाहिँ समाजको बारेमा मेरो स्टेजबाट मैले दुई चार शब्द बोल्नेछु, त्यसलाई प्रतीक्षा गर्दै होला। धन्यवाद।
नेपाली मेलामा गोर्खाली समाजले भाग लिएको छ। उहाँ हुनुहुन्छ उपमेयर विष्णु हन्सलो बरो काउन्सिलको विष्णुबहादुर गुरुङ, उहाँ हुनुहुन्छ आउटगोइङ अध्यक्ष सीमान गुरुङ। नमस्ते। हजुर, हजुर। ल, मामा काकाहरू हुनुहुन्छ। कस्तो लागिरहेछ मामा र काकालाई आज?
रमाइलो छ।
हो। हजुर।
आफ्नो जिल्लाको झाँक्रीमा भाग लिनु पाउँदा खुसी नै लाग्नु पऱ्यो।
हजुर, हजुर। यो युवा पिँढीहरूलाई के सन्देश जान्छ होला आजको यो प्रोग्रामले? हजुर।
भनौँ न, अब गोर्खा जिल्लाको जति पनि जिल्लाभरिको समाजको मान्छेहरूले हाम्रो मान्छे पनि त्यहाँ रहेछ भन्ने थाहा हुन्छ।
हजुर, हजुर।
र हाम्रो मान्छेले नै झाँक्री प्रस्तुत गर्दैछ भन्ने थाहा हुन्छ र उनीहरूलाई नै भनौँ न एक प्रकारले गौरव हुन्छ।
हजुर, हजुर। हस्, धन्यवाद। शुभ नाम चाहिँ के हजुर? रुद्र ढकालजी। हजुर, ए हजुर, ल, आजको प्रोग्रामको बारेमा यसो भनिदिनुहोस् न केही।
आजको प्रोग्राम चाहिँ अब यो नेपाली मेला हो।
हजुर।
अब यो हरेक साल चाहिँ नेपाली, सारा नेपालीहरूको लागि समेटेर हरेक कल्चरहरू, कल्चरल झाँकीहरू चाहिँ, यो संस्कृतिहरू पस्किने एउटा चौतारी हो यो।
हजुर।
त्यसमा मध्ये चाहिँ अहिले आज हामी चाहिँ यो पुरानो हाम्रो गोर्खाली फौजको इतिहास बोकेर बेलायतमा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर।
त्यही छ यसको विशेषता चाहिँ सबभन्दा।
हजुर।
एकदम नेपालको साइनो छ भने यही हो।
ए हजुर, हजुर। भन्नाले यो अब कस्तो छ त यो आज प्रदर्शन गरेर यसले के के फाइदाहरू गर्छ होला, के
अब भनिदिनुहुन्छ? फाइदा भन्नाले यसमा सांस्कृतिक फाइदा हो।
हजुर।
अन्य अब यसमा हाम्रो अहिले राजनीतिक फाइदा भन्ने कुरा केही पनि छैन, सांस्कृतिक र कूटनैतिक फाइदा भन्नु पर्यो। अब बेलायत र हाम्रो नेपाल, अब नेपाललाई गोर्खाई भनेर चिन्छ उनीहरूले, होइन?
हजुर।
यसको चाहिँ 200 वर्षको पुरानो इतिहास छ, जुन इतिहासमा चाहिँ अब अङ्ग्रेज फौजहरूले चाहिँ गोर्खा फौजलाई चाहिँ आक्रमण गर्न नसकेको र जित्न नसकेको दुवै पक्षले चाहिँ स्टेलमाइट भन्छ।
हजुर।
त्यो स्टेलमाइट भनेको एउटा समझदारी।
हजुर।
मा पुगेर टुङ्गिएको हो।
अब अलिकति थपौँ है, यसमा कल्चरल ट्रान्सफर भनौँ न, अब हाम्रो बाजेहरूको रीतिरिवाज, अब यो वेशभूषा चाहिँ अब आउने नयाँ जेनेरेसनलाई ट्रान्सफर गर्नु पनि यसको चाहिँ मेन, आज नेपाली मेलाको मेन एजेन्डा नै होला।
हजुर।
अनि त्यो हुँदाखेरि अब हाम्रो गोर्खाली अनि गोर्खाली ड्रेस अब हामी हाम्रो भाइ बहिनीहरूले पनि सिकुन् भन्ने हो है।
हजुर, हजुर, हजुर। तपाईँलाई कस्तो लागिरहेको छ त अहिले पार्टिसिपेट हुँदा?
मलाई चाहिँ खासमा मिडियाको मान्छे हो, तैपनि यो गोर्खाली समाजमा चाहिँ अब गोर्खाको वेशभूषा, खुकुरी, कालो ड्रेस अनि टोपीसँग चाहिँ एकदम माया भएर म लाइनमा बसिरहेको छु।
ए, हजुर।
घर चाहिँ काभ्रे हो, तैपनि म
ए, हजुर, हजुर, हस्, ल।
भावनात्मक एकता पनि हो। यो एउटा यस्तो सन्देश गएको छ कि विश्वमा चाहिँ गोर्खालीहरू चाहिँ सबै यहाँ हेर्नु, सबै जात जाति वेशभूषामा आज हामी रङ्गिएर आइरहेका छौँ।
हजुर।
यसले चाहिँ सम्पूर्ण जात जातिलाई चाहिँ एकतामा एक सूत्रमा बाँधेको छ र त्यही मेसेज दिएको छ।
हजुर, हस्, हस्, धन्यवाद हजुर तपाईँहरूलाई। हस्। उहाँ हुनुहुन्छ हाम्रो हन्सलो बरको उपमेयर विष्णुबहादुर गुरुङ। हजुर, गोर्खा, उहाँ गोर्खाली हुनुहुन्छ। आजको बारेमा, नेपाली मेलाको बारेमा केही दुई चार शब्द भन्नुहुन्छ कि? हजुर।
नमस्ते यहाँहरूलाई, म काउन्सिलर विष्णु गुरुङ। आज यसरी हामी गोर्खा जिल्ला समाजको समक्षमा चाहिँ हामीले यो गोर्खाली मेलाको प्रत्यक्ष हाम्रो गोर्खाली मेला र यसरी शालीनता हाम्रो गोर्खाली र गोर्खा जिल्लाको चाहिँ विशेषता के हो भन्ने कुरा चाहिँ अब शालीनता हामीले प्रदर्शन गर्न सक्यौँ भने सम्पूर्ण नेपाली र इन्टरनेसनल चाहिँ हाम्रो गोर्खा जिल्लाको विषयमा उहाँहरूले प्रत्यक्ष रूपमा बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि म जति पनि हाम्रो गोर्खाली दाजुभाइहरू छ, उहाँहरूलाई आउने सालहरू यसरी फेरि समावेश भएर चाहिँ भाग लिन हुन हार्दिक चाहन्छु।
हस्, हस्, धन्यवाद हजुर। हाम्रो उहाँ हुनुहुन्छ गोर्खाली समाजको निवर्तमान अध्यक्ष खुसीमान गुरुङज्यू। उहाँले चाहिँ यो सब यो गोर्खाली यो पृथ्वीनारायण शाहको सिपाहीको ड्रेसहरू नै स्पोन्सर गर्नु, 1 लाखभन्दा अलिक बढी बराबरको स्पोन्सर गर्नुभएको उहाँ हुनुहुन्छ। ल, आजको बारेमा केही भनिदिनुहुन्छ बाजे?
अब धन्यवाद मान बाबुलाई। र आज हामी गोर्खाली त हामी सबै भन्छौँ, जति पनि नेपालमा विदेशमा बस्ने सम्पूर्णलाई चाहिँ हामी गोर्खाली नै भन्ने चलन त पक्कै पनि छ। तर गोर्खालीको पहिचान के हो त भन्ने सम्बन्धलाई लिएर म पनि आफ्नो गोर्खा जिल्लामा के अरे जन्मेको नाताले र हामीले चाहिँ के पहिचान भन्दाखेरि अब यो पहिचान चाहिँ के थियो भन्दाखेरि त्यो बेलामा अहिले जस्तो भाँडभैलो थिएन र पृथ्वीनारायण शाहले चाहिँ एउटा साहसपूर्वक के अरे नेपाललाई एकीकरण गरेर चाहिँ जुन एउटा गोर्खालीको एउटा पहिचान गर्नुभएको थियो र त्यो इतिहासलाई चाहिँ बोकेर आज हामीले चाहिँ यो गोर्खाली के अरे पृथ्वीनारायण शाहको पालामा जुन सिपाहीहरूले यी ड्रेस लगाएर लडेका थिए र विजय जुलुसहरू यसरी नै निकालेका थिए र यही कुरालाई चाहिँ अनुसरण गरेर चाहिँ आज यो झाँकीमा हामी आएका छौँ यो ड्रेसमा। धन्यवाद।
हस्, धन्यवाद बाजे। अनि यसले के फाइदा गर्छ होला बाजे? यो
यसले चाहिँ फाइदा भन्दा पनि एउटा चाहिँ अहिले कतिपय चाहिँ के अरे नेपालीहरूलाई गोर्खा जिल्लाको पहिचान गोर्खाली मात्रै भन्थे र गोर्खा जिल्ला भन्ने कस्तो रहेछ र गोर्खामा पृथ्वीनारायणको योभन्दा चाहिँ 300 वर्ष पुरानो इतिहासलाई चाहिँ हामीले चाहिँ यहाँ जनसमूहमा चाहिँ हामीले देखाउने चाहिँ के अरे जमर्को गऱ्यौँ र यसले अब आउने पिँढीहरूले चाहिँ यो के रहेछ त भन्ने कुराले उनीहरूले बुझेका छन्, गोर्खाली भन्ने कुरा के रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ।
हस्, हस्, धन्यवाद बाजे। उहाँ हुनुहुन्छ हाम्रो गोर्खाली समाज युकेका उपाध्यक्ष श्री जयप्रकाश गुरुङज्यू। र आजको बारेमा दुई चार शब्द यसो केही भनिदिनुहुन्छ कि भनेर उहाँलाई।
हामी नेपाली मेला 2015मा हामी सहभागी, गोर्खाली समाजले चाहिँ सहभागी भएका छौँ र यो अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा हो र यो एउटा हामी नेपालमा अनि हाम्रो जिल्लालाई मात्रै नभएर यो संसारलाई चाहिँ हामीले चाहिँ एउटा आफ्नो गोर्खालीको पहिचान र गोर्खालीको चाहिँ नामको लागि चाहिँ हामी चाहिँ यहाँ चाहिँ एउटा झाँकी लिएर आएका छौँ र हामी सारा गोर्खालीले चाहिँ एउटा प्राउडको कुरा हो, हामीले प्राउड मान्नुपर्छ। हामी एउटा सबै ठाउँको चाहिँ के अरे, सबै मान्छेहरूलाई चाहिँ हामीले चाहिँ गोर्खा जिल्लाको चाहिँ एउटा पहिचानको लागि चाहिँ चिनाउनको लागि चाहिँ हामी यो ठाउँमा आएर चाहिँ हाम्रो एउटा ट्रेडिसन, कल्चर, हाम्रो गोर्खालीको महान शान चाहिँ देखाउनको प्रति हामी यहाँ आज उपस्थित भएका छौँ। Thank you.
हस्, हस्, धन्यवाद।
भएको छैन। सबै गोर्खालीहरू अनेकतामा एकता भएर बाँचेको छ। यो आजको इतिहास हो र हिजोको इतिहास थियो। त्यो इतिहासको कथालाई बोकेर आउँदै हुनुहुन्छ गोर्खा जिल्लाबाट।
र आजको यस सानो इतिहासलाई यहाँहरू समक्ष टक्र्याउनको लागि आउँदै हुनुहुन्छ गोर्खाली समाज युकेको तर्फबाट।
म गोर्खा जिल्ला समाज युकेको अध्यक्षको हैसियतले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्दछु। नेपालको 75 जिल्लामध्ये गोर्खा जिल्ला पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी अञ्चलमा पर्छ। सोही क्षेत्र अन्तर्गत बेलायतको विभिन्न यस संस्थाले समाजका सदस्यहरूलाई भइपरिआएका समस्याहरूमा समाजले सकेको मद्दत गर्दै आएको छ भने यसको अलावा समाजको विभिन्न परोपकारी काम गर्दै आएको छ। गत वैशाख 12 गते बारपाकलाई केन्द्रबिन्दु बनाई गएको विनाशकारी भूकम्पले र पटक पटक गएको पराकम्पनले गोर्खा जिल्लाका अधिकांश घरहरू, स्कुल, मठ मन्दिरहरू वितरण गरेको थियो। दिदीबहिनीहरूलाई, गोर्खा जिल्लाको भूकम्प पीडितहरूलाई आफूले सकेको सहयोग गरिदिन हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। इतिहासको पानालाई पल्टाएर हेर्दा यस जिल्लाका राजा पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई एकै सूत्रमा उनै राजाको सैनिक वीर गोर्खाली सेनाले इस्ट इन्डिया कम्पनीसँग बहादुरीका साथ लडेर आफ्नो देशको बचाउ गरी देशको वीरताले गोर्खाली सेनाको नाम संसारभर उच्च कोटिमा रहन गएको हो। सोही वीरताको सम्मान र उच्च मूल्याङ्कन गर्दै बेलायत सरकार र नेपाल सरकारको सम्झौता अनुरूप हामी अहिलेसम्म बेलायती सेनामा कार्यरत हुने अवसर मिलेको हो। यही सेनाको उदाहरण तथा झल्को दिनलाई आज हामीले यस मेलामा उही वीर गोर्खाली सेनाको वर्दी पोसाक लगाएर परेड गरेका छौँ। यस परेडको नेतृत्व गर्दै हुनुहुन्छ समाजका उपाध्यक्षद्वय जयप्रकाश गुरुङ एन्ड कर्ण दर्लामी। स्मरणीय रहोस्, यस काउन्सिलर विष्णु गुरुङज्यूले साथै यसलाई लिड गर्दै हुनुहुन्छ। यसको अलावा गोर्खा जिल्ला भौगोलिक दृष्टिकोणले अति सुन्दर। यस जिल्लामा मनोकामना मन्दिर, गोर्खा दरबार, निगलीकोट, श्रीनाथकोट मण्डली, हिमालको काखमा बारपाक खलेगाउँ लगायत समथल भन्ज्याङ डाँडा काँडाले भरिपूर्णले यस जिल्ला अत्यन्त मजबुत रहेको छ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। गोर्खाली समाज युके।
विभिन्न देशको सानो तरो हाम्रो देश, मलाई सधैँ प्यारो लाग्छ हाम्रो भाषा, हाम्रो भेष। गौरव लाग्छ आफूलाई नेपाली भई बाँचेकोमा, झनै गौरव लाग्छ आफूलाई वीर गोर्खाको सन्तान भएकोमा। धन्यवाद। सलाम छ गोर्खालीहरूलाई। हजुर, अब यसै गरी
एकता समाज युके, खास एकता समाज युकेलाई अगाडि बढ्नका लागि म यहाँहरूलाई गर्दछु र यसै गरी यहाँहरूको प्रतिनिधित्व गर्नको लागि आउँदै हुनुहुन्छ इन्द्रबहादुर कार्की।
कार्कीज्यू, धन्यवाद।